योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित रहेर दुईवटा इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास 3 पनि फलो गरिदिनु होला है त। ल, यहाँ के भनेको छ भने क्वेसन्सले what is promotion mix, यो एक्जामिनेसन्समा आएकै क्वेसन्स हो, यो आयो 15 मार्क्समा आएको क्वेसन होला सायद। What is promotion mix, प्रवर्धन सम्मिश्रण भनेको के हो र explain the factor to be consider while selecting the best complement of the promotion mix. प्रवर्धन रणनीति तर्जुमा गर्दा बजार शास्त्र व्यवस्थापकले के के कुरामा ध्यान दिनुपर्छ त, सम्मिश्रण छनौट गर्दाखेरि सेलेक्सन गर्दाखेरिमा के के कुरामा ध्यान दिनुपर्छ अथवा कसरी विचार पुर्याउनुपर्छ टु बी कन्सिडर भनेर भनेको छ। त्यो कुरालाई हामीले यहाँनिर डिस्कसन गरौँला है त। सुरुमा चाहिँ प्रमोसन मिक्स भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो, त्यसपछि त्यहाँबाट आइहाल्छ है। ल, एकचोटि यो इङ्ग्लिसमा हेर्नुहोस् त sir. Promotion mix is the combinations of different promotion tools used by businesses to communicate with customer and promote its products or services भनेर भनेको छ। प्रवर्धन सम्मिश्रण भनेको के रहेछ त? प्रवर्धन सम्मिश्रण भन्नाले व्यवसायले आफ्ना उत्पादन वा सेवाको प्रवर्धन गर्न र ग्राहकसँग सञ्चार गर्न प्रयोग गर्ने विभिन्न प्रवर्धनात्मक उपकरणहरूको संयोजनलाई हामीले के भनेर भन्दो रहेछौँ त? प्रमोसन मिक्स भनेर भन्दो रहेछौँ भनेर हामीले त्यसरी बुझ्नु पर्यो है त। अब यसलाई यहाँनिर अन्य कुराहरू के के कुराहरू यसमा प्रमोसन मिक्सभित्र के के कुराहरू इन्क्लुड हुन्छन् भन्ने कुरा गरेको छ। जस्तो विज्ञापनका कुराहरू हुने भए होइन, सेल्स प्रमोसनका कुराहरू हुने भए, पर्सनल सेलिङ अनि त्यसपछि पब्लिकसँग रिलेसन कस्तो भन्ने कुराहरू चाहिँ यो प्रमोसन मिक्सभित्र इन्क्लुड हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो है। ल, त्यसलाई यहाँनिर सरसर्ती लेखिएको छ, त्यो कुराहरू हेर्ने। ल, अब यहाँनिर नेपालीमा लेखिएको कुरा पनि त्यही कुरा हो होइन, त्यही कुरा मैले जे कुरा भनेको छ त्यही कुरा यहाँनिर छ। प्रवर्धन सम्मिश्रण भन्नाले व्यवसायले भन्यो, त्यसपछि यसमा विज्ञापन, बिक्री प्रवर्धन, व्यक्तिगत बिक्री, जनसम्पर्क, प्रत्यक्ष मार्केटिङ जस्ता कुराहरू चाहिँ प्रवर्धन सम्मिश्रणभित्र के हुन्छन् त भन्दाखेरिमा समावेश हुन्छन् भनेर भनेको छ। प्रवर्धन सम्मिश्रणको मुख्य उद्देश्य के हो त? यसको उद्देश्य भनेको चाहिँ प्रवर्धन गर्नुको उद्देश्य के त भन्दाखेरिमा ग्राहकहरूलाई चेतना जगाउने, त्यो आफ्नो वस्तु प्रोडक्ट्सप्रति रुचि बढाउने होइन, खरिद गर्न प्रोत्साहित गर्ने, यो पनि स्लाइटली एडभर्टाइजिङ जस्तै जस्तै कुराहरू गरेर छ होइन, जसमा चाहिँ व्यवसायका बजार शास्त्र लक्ष्यहरू हासिल गर्न मद्दत गर्छ भनेर चाहिँ हामीले यो प्रमोसन मिक्सलाई चाहिँ हामीले यसरी एक्सप्लेनेसन गर्न सक्छौँ है, यो हेर्ने। त्यसपछि अब हामीलाई सोधेको त के त भन्दाखेरिमा सेलेक्सन अफ प्रमोसन मिक्सको कुरा सोधेको र यसलाई चाहिँ बजार शास्त्र र प्रवर्धन रणनीति तर्जुमा गर्दा बजार शास्त्र व्यवस्थापकले के के तत्त्वहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा नै हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है त। ल, पहिलो रहेको छ प्रमोसनल अब्जेक्टिभ्स एन्ड पोलिसी भनेर भनेको छ। प्रवर्धन उद्देश्य र नीति किन छ त होइन, के हो त यो प्रमोसनल उद्देश्य र नीति भने, प्रमोसन मिक्समा किन चाहिँ यो उद्देश्य चाहियो, किन नीति बनाउनु पर्यो त भन्ने कुरा हुनसक्छ होइन। अब यसले चाहिँ के गर्छ त भन्दाखेरिमा हामीले प्रमोसन मिक्स भन्नाले चाहिँ बुझिहाल्यौँ नि, उत्पादन वा सेवाको प्रवर्धन गर्न ग्राहकसँग सञ्चार गर्न प्रयोग गर्ने विभिन्न प्रवर्धनात्मक उपकरणहरूलाई चाहिँ हामीले प्रमोसन मिक्स भनेर भन्यौँ। अब हो त्यो प्रमोसन जुन जुन प्रोडक्ट्सहरू छन् ती प्रोडक्ट्सहरूलाई चाहिँ कसरी कुन हिसाबले चाहिँ के गर्ने त चयन गर्ने अथवा तिनीहरूलाई चाहिँ कसरी मार्गदर्शन गर्ने भन्ने कुरा चाहिँ यो प्रमोसनल अब्जेक्टिभ्स एन्ड पोलिसी भन्ने चाहिँ टपिकभित्र हामीले त्यो कुराहरू पढ्छौँ, त्यही कुराहरू यहाँनिर लेखेको छ है त। Promotional objectives and policy guided the selection of a suitable promotion mix, यो कुराहरू हेर्ने। यसलाई मैले नेपालीमा देखाएँ है त। प्रवर्धन उद्देश्य र नीतिले उपयुक्त प्रवर्धन सम्मिश्रण चयन गर्ने मार्गदर्शन गर्छ हैन, जस्तै ग्राहकमा जागरुकता फैलाउने, बिक्री वृद्धि गर्ने हैन, ब्रान्डप्रतिको विश्वास बढाउने उद्देश्य अनुसार यो नीति तयार पारिन्छ। अब किन नीति बनाउनु पर्यो त भन्ने कुरा हुनसक्छ नि त। हो, त्यो चाहिँ ग्राहकहरूलाई चाहिँ जागरुक गराउनु पर्यो, आफ्नो वस्तु तथा सेवाहरू आफ्नो उत्पादन गरेको चाहिँ बिक्री बढाउने प्रयासतिर लाग्नु पर्यो, ब्रान्डप्रतिको विश्वास पनि बढाउनु पर्यो। यो त्यो कुराहरू चाहिँ त्यो उद्देश्य अनुसार चाहिँ यो नीति तयार गरिन्छ भनेर भनेको छ। यस नीतिमा चाहिँ लक्षित ग्राहक, बजेट, समय, सन्देश निर्धारित गरिन्छ, त्यसैले भनेर चाहिँ हेर्ने है त। ल, अर्को भनेको छ एभाइबिलिटी अफ फन्ड्स भनेर भनेको छ। कोषको उपलब्धता, यो भनेको के त हैन, Availability of funds greatly influence the selection of the promotional mix. Businesses with more budget can invest in expensive tools like advertising and public relation. त्यो कुराहरू पढ्ने। अब यो कोषको उपलब्धता भने कस्तो त, यहाँ हेरौँ है त। प्रवर्धनको लागि उपलब्ध बजेटले प्रवर्धन सम्मिश्रणको चयनमा ठुलो भूमिका खेल्छ। धेरै बजेट भएका व्यवसायले विज्ञापन र जनसम्पर्क जस्ता महँगो माध्यम प्रयोग गर्न सक्छन्, जबकि सीमित बजेट भएका व्यवसायले व्यक्तिगत बिक्री वा सामाजिक सञ्जाल जस्ता सस्तो र प्रभावकारी माध्यम रोज्नुपर्छ। त्यसकारणले कोषको उपलब्धता भनेको तपाईँसँग कति बजेट छ त हैन, त्यही अनुसार तपाईँले आफूसँग भएका वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्ने जस्ता कुराहरू गर्नु पर्यो हैन। अब जोसँग अलिकति फ्यु बजेट, थोरै बजेट छ, त्यसलाई चाहिँ हामीले सामाजिक सञ्जालको मार्फतबाट हैन सस्तो अथवा प्रभावकारी, सस्तो पनि हुन्छ हुन चाहिँ, प्रभावकारी पनि हुन्छ हुन हैन, सस्तो भने पनि हो, त्यो सीमित बजेट भएका व्यवसायहरूले चाहिँ त्यसरी बिक्री गर्न सक्छन् अथवा धेरै रकम भएकाले अब छुट्टै तरिकाबाट पनि गर्न सक्ने भए भन्ने कुरो चाहिँ यो कोषको उपलब्धता हैन, एभाइबिलिटी अफ फन्ड्सको आधारमा चाहिँ प्रमोसन्सको डिसिजन लिने भए भन्ने कुरा छ कि है। ल यो कुरा यहाँ पढेपछि बुझिन्छ। ल अर्को रहेको छ नेचर अफ the product भनेर भनेको छ। वस्तुको प्रकृति कस्तो हुन्छ त, कस्तो छ त वस्तुको प्रकृति भन्ने कुरा हुनसक्छ हैन। त्यही कुराको आधारमा यहाँनिर यसलाई एक्सप्लेनेसन गरिएको छ। एकचोटि हेरौँ त यहाँ। The nature of the products influence the choice of promotion mix. Complex or expensive products often need personal selling. Detail explanation यो भनेको छ। यो कुरालाई हेर्ने सरसर्ती। उत्पादनको प्रकृति प्रवर्धन सम्मिश्रणको छनौटमा असर गर्छ। जटिल वा महँगो उत्पादनलाई व्यक्तिगत बिक्री र विस्तृत व्याख्या आवश्यक पर्छ भने सामान्य र सस्तो उत्पादनलाई व्यापक विज्ञापन र बिक्री प्रवर्धन मार्फत प्रचार गरिन्छ। उत्पादनका विशेषता र मूल्यले उपयुक्त प्रवर्धन उपकरण निर्धारण गर्छ भनेर भनेको छ। वस्तुको प्रकृति कस्तो छ त हैन, त्यही अनुसारको चाहिँ के हुने भयो त, त्यही अनुसारले मान्छेहरूले के गर्ने भयो त, विज्ञापन गर्ने भए, प्रचार प्रसार गर्ने भए भन्ने कुरा छ। अर्को रहेको छ नेचर अफ मार्केट, बजारको प्रकृति कस्तो छ त हैन। बजारको प्रकृति हेरेर पनि प्रमोसन्स गर्नुपर्ने कुरा आउन सक्छ हैन। ल अब यो भनेको के त भन्ने कुरा हुन्छ, यसलाई एकचोटि सर पढ्नुहोस् त। The nature of the market affects law of company choose its promotion mix भनेर भनेको छ। अब यसलाई मैले सरसर्ती देखाइदिएँ मात्रै, अनि मैले यहाँनिर तल नेपालीमा भन्छु है त। ल यो बजारको प्रकृतिले चाहिँ प्रवर्धन मिश्रण चयनमा ठुलो प्रभाव पार्छ। यदि बजारमा उपभोक्ताहरू धेरै छन् हैन, कन्ज्युमरहरू धेरै छन् भने उपभोक्ता वस्तुहरूमा विज्ञापन र बिक्री प्रवर्धन प्रयोग गरिन्छ ताकि धेरै व्यक्तिहरूसम्म पुग्न सकियोस् हैन। तर यदि बजार सानो र विशेष छ भने उद्योगका सामानहरूमा भने व्यक्तिगत बिक्री उपयुक्त हुनसक्छ हैन, पर्सनल हुनसक्छ, अथवा धेरै मान्छेहरू छन् भने हामीले त्यसै अनुसारको विज्ञापन फैलाउनु पर्यो, अथवा थोरै सामानै थोरै छ भने हामीले पर्सनल व्यक्तिगत रूपमा हामीले के गर्न सक्छौँ त, वस्तु तथा सेवाहरूको बजारको प्रकृतिलाई हेरेर हामीले आफ्ना बजारको प्रकृतिलाई हेरेर हामीले आफ्नो वस्तु तथा सेवाहरूको बिक्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँ त्यसरी बुझ्नु पर्यो कि है। ल तर यदि बजार सस्तो र विशेष छ भने उद्योगका सामानहरूमा भने व्यक्तिगत बिक्री उपयुक्त हुन्छ। यदि ग्राहकहरू धेरै ठाउँमा फैलिएका छन् भने विज्ञापन उपयुक्त हुन्छ। यो के उपयुक्त हुन्छ भन्ने कुरा छ, त्यही कुरालाई यहाँनिर गर्ने है त। ल अर्को रहेको छ नेचर अफ कस्टमर, ग्राहकको प्रकृति भनेर पनि भनेको छ। अब ग्राहकको प्रकृति अनुसार पनि यहाँनिर प्रमोसन्स हुने कुरा हुनसक्छ हैन। अब ग्राहक कस्तो खालको ग्राहक छ त हैन, ग्राहकको प्रकृति प्रदर्शन मिश्रणको छनौटले पनि असर गर्ने रहेछ प्रमोसनलाई भन्ने कुरा छ। यो कुरा एकचोटि हेर्नुहोस् त इङ्ग्लिसमा, the nature of the customer affects the choose of promotion mix भनेको छ। यो कुराहरू पढ्ने है। त्यसपछि मैले यहाँ गएँ। ल ग्राहकको प्रकृति प्रवर्धन मिश्रणको छनौटमा असर पार्छ। यदि ग्राहकहरू व्यक्तिगत उपभोक्ता हुन् भने विज्ञापन बिक्री प्रवर्धन र सामाजिक सञ्जाल मार्फत प्रचार प्रभावकारी हुन्छ। तर यदि ग्राहकहरू व्यावसायिक संस्था वा पेसेवर व्यक्ति हुन् भने व्यक्तिगत बिक्री, प्रत्यक्ष मार्केटिङ र सम्बन्धमा आधारित मार्केटिङ उपयुक्त हुन्छ। नेचर अफ the consumer, कन्ज्युमरको nature कस्तो छ त, कुन खालका कन्ज्युमर हुन् त्यसै अनुसार को बिक्री गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर गर्नु पर्यो कि हैन। ल यो कुराहरू गर्ने है त। ल अब अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट रहेको छ geographical area of the market, बजारको भौगोलिक क्षेत्र।
अब बजारको भौगोलिक क्षेत्रको आधारमा पनि प्रमोसन्स हुने भयो क्या हैन। कुन ठाउँमा अब अनलाइन दिने ठाउँमा कसरी चाहिँ हामीले पुर्याउन सक्छौँ कि हैन, अफलाइन हो कि के हो, अथवा कुन जियोग्राफीमा छ त्यो मान्छे कसरी पुर्याउनु पर्ने हो भन्ने कुरा चाहिँ यो बजारको भौगोलिक क्षेत्रभित्र पर्ने कुरा भयो हैन। अब यसलाई यहाँनिर सरसर्ती हेर्ने त, एकचोटि सरसर्ती हेर्ने है त। ल, त्यो कुराहरू हेरिसकेपछि अब बजारको भौगोलिक क्षेत्रले पनि प्रवर्धन मिश्रणको छनौटमा असर गर्छ। यदि बजार ठुलो क्षेत्रमा फैलिएको छ भने विज्ञापन, अनलाइन मार्केटिङ र मास मिडियाहरू प्रभावकारी हुन सक्छ हुन्छन् हैन। तर यदि बजार सानो वा स्थानीय क्षेत्रमा सीमित छ भने व्यक्तिगत बिक्री हुने भयो, स्थानीय कार्यक्रमहरू वा मार्केटिङ उपयुक्त हुन्छ हैन। त्यसैले बजारको क्षेत्र कति ठुलो छ त, अथवा कुन जियोग्राफीमा फैलिएको छ, कुन क्षेत्रमा छ हैन भन्ने कुराले पनि फरक पर्ने भयो। त्यो बजारको मात्राले पनि फरक पार्ने रहेछ भन्ने कुरा, बजारको मात्राले बजारको प्रवर्धनलाई फरक पार्ने रहेछ भन्ने कुरा यहाँनिर हामीले गर्नु पर्यो, त्यो कुरा बुझ्नु पर्यो। यो स्टेजले त्यो भन्छ हैन, यो पोइन्ट्सले त्यो भन्छ। ल अब अर्को हेरिहालौँ त, stage of product life cycle भनेको छ, वस्तुको जीवन चक्रको अवस्था। यसमा पनि विभिन्न चक्रहरू छन् हैन, इनिसियल स्टेजदेखि लिएर इन्ट्रोडक्सन स्टेज हैन, त्यस्तै गरेर अर्को ग्रोथ, म्याचुरिटी हुँदै डिक्लाइन, ती स्टेजहरू के के छन् त, वस्तुको जीवन चक्र कसरी चलिरहेको छ त भन्ने कुरा चाहिँ हामीले यो पोइन्ट्समा त्यसरी बुझ्नु पर्यो है त। पहिला इनिसियल स्टेजमा के हुन्छ हैन, त्यसपछि ग्रोथमा के हुन्छ, म्याचुरिटीमा के हुन्छ, डिक्लाइन के के हुन्छ, त्यो कुरा हामी यहाँनिर बुझ्छौँ है। ल, वस्तु जीवन चक्रको चरणले प्रवर्धन मिश्रणको छनौटमा असर गर्छ। यसमा विभिन्न चरणहरू हुन्छन्, जस्तो यहाँनिर पहिलो रहेको छ इन्ट्रोडक्सन स्टेज भनेर भनेको छ। इन this stage यो पढ्ने है, इङ्ग्लिसमा पढ्ने। त्यसपछि यहाँनिर के लेखेको छ त भन्दाखेरिमा यो चरणमा उत्पादन नयाँ हुन्छ हैन, ग्राहकलाई जानकारी दिनुमा मुख्य उद्देश्य हुन्छ। त्यसैले विज्ञापन, बिक्री प्रबन्धन र जनसम्पर्क यसमा यो पहिलो चरणमा इनिसियल स्टेजमा त्यो विज्ञापन गर्ने, बिक्री गर्ने, जनसम्पर्क गर्ने जस्ता कुराहरू गरिन्छ भनेर भनेको छ। सेकेन्डमा छ ग्रोथ चरण हैन, ग्रोथ स्टेज भनेर भनेको छ। यसमा चाहिँ यो चरणमा बिक्री बढ्न थाल्छ हैन, त्यो इनिसियल स्टेजमा पो बल्ल चाहिँ विज्ञापन गर्नु पर्यो, यो वस्तुहरू आएको छ है भनेर चाहिँ भनिदिनु पर्यो हैन, पब्लिक सामु सूचना दिनुपर्ने कुरा हुनुहुन्छ। अब वृद्धि चरणमा चाहिँ के हुने रहेछ त, यो यसमा चाहिँ बिक्री बढ्न थाल्ने भयो हैन। त्यसपछि ब्रान्डप्रति विश्वास बढाउने प्रयास गर्नु पर्यो अब यो स्टेजमा आएर हैन। त्यसैले विज्ञापन र व्यक्तिगत बिक्री यसमा चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। त्यस्तै गरेर अर्को रहेको छ म्याचुरिटी स्टेज है, यो परिपक्व चरण भनेर भन्छ। यस चरणमा के हुन्छ हेरौँ। यस चरणमा प्रतिस्पर्धा धेरै हुन्छ र बिक्री स्थिर हुन्छ। ग्राहकलाई टिकाइराख्न बिक्री प्रवर्धन, छुट अफर जस्ता कुराहरू यो म्याचुरिटी स्टेजमा आएर हामीले त्यो कुराहरू गर्नु पर्यो हैन। अब डिक्लाइनिङ स्टेजमा के हुन्छ त, कहिलेकाहीँ घट्न सक्छ। अब कस्टमरले भनेअनुसारको प्रोडक्ट्स आएन भने त्यस्तो अवस्थामा चाहिँ यो स्टेजमा आएर के बिक्री के हुन सक्छ त, घट्न सक्छ भनेर भन्नु पर्यो यहाँनिर। यो चरणमा चाहिँ उत्पादनको माग घट्छ, त्यसैले प्रवर्धन घटाइन्छ। आवश्यक परेमा मात्र व्यक्तिगत बिक्री वा स्मरण गराउन चाहिँ के गरिन्छ त भन्दाखेरिमा विज्ञापन गरिन्छ भनेर भनेको छ है। यो डिक्लाइनिङ स्टेज। यसरी हामीले चाहिँ यो कुरा, यो क्वेसन्सलाई के थियो अरे, explain the factors to be भन्ने खालको यो प्रवर्धन सम्मिश्रणको अर्थ र यो छनौट गर्दाखेरिमा के के तत्त्वहरू छन् भन्ने कुराहरू हामीले यसरी सरसर्ती हैन, सरसर्ती डिस्कसन गऱ्यौँ। अब हामीले केही पोइन्ट्सहरू हेरौँ है त, अर्को इम्पोर्टेन्ट टाइपका पोइन्ट्सहरू पनि हेरौँ। यति जान्ने हो भने लगभग लगभग यो च्याप्टरबाट हामीले आएका क्वेसन्सहरूलाई मिलाउन सकौँला है। यहाँ के भनेको छ, sales promotions tools and technique भनेर भनेको छ। बिक्री प्रवर्धन उपकरण र प्रविधिहरू के के छन् त भनेर भनेको छ। यसमा सेल्स प्रमोसन टुल्स र टेक्निकहरू तीन तरिकाका छन्। एउटा छ कन्ज्युमर प्रमोसन्स भनेर उपभोक्ता पदोन्नति प्रमोसन्स भनेर, पदोन्नति भने प्रमोसन्स हो होइन नेपालीमा, इङ्ग्लिसमा प्रमोसन, नेपालीमा पदोन्नति। अर्को रहेको छ ट्रेड प्रमोसन्स भनेर भनेको छ होइन दोस्रोमा। अनि अर्को तेस्रोमा भनेको छ सेल्स प्रोसेस प्रमोसन्स भनेर। अब यो तिनवटा भित्र के के कुराहरू पर्छन् त्यो सबै कुराहरू चाहिँ सेल्स प्रमोसन्सका टेक्निक्सहरू हुन् कि। ल पहिलो सुरुमा चाहिँ स्याम्पल तयार गर्नु पर्यो, कन्ज्युमर प्रमोसन्सभित्र स्याम्पल हुनु पर्यो होइन, एउटा टुल हो नि स्याम्पल तयार गर्ने, के कस्तो प्रोडक्ट उत्पादन हुँदैछ त होइन, त्यसको प्रिमियम प्याकेज कस्तो छ होइन, त्यो कुराहरू हेर्नु पर्यो। त्यस्तै गरेर कन्ज्युमर कन्टेन्ट उपभोक्ताको प्रतियोगिता पनि गराउनु पर्यो त्यहाँनिर होइन, डेमोन्स्ट्रेसन गर्नु पर्यो, कुपन दिनु पर्यो, रिबेट हुनु पर्यो, छुट हुनु पर्यो, एक्सचेन्ज अफर जस्ता कुराहरू चाहिँ कन्ज्युमर प्रमोसन्सभित्र हुनु पर्यो। त्यस्तै गरेर व्यापार प्रवर्धनमा चाहिँ खरिद भत्ता हुनु पर्यो होइन, यस्तो फ्री ट्रेड जस्तो कुराहरू गरिदिनु पर्यो, निःशुल्क रूपमा सामान पुऱ्याइदिने, होम डेलिभरी जस्तो कुराहरू गर्नु पर्यो। अनि भत्ताका कुराहरू आउन सक्छन् यहाँ, मर्चेन्डाइज व्यापारिक भत्ता, अनि गिफ्टका कुराहरू, अनि फाइनेन्सियल आसिस्टेन्स, आर्थिक सहयोग, असिस्टेन्स जस्ता कुराहरू चाहिँ यो ट्रेड प्रमोसन्सभित्र पर्ने भयो, जसले चाहिँ यस्तो कहिलेकाहीँ आर्थिक सहयोग जस्ता कुराहरू अलिअलि लेनदेन दियो भने चाहिँ व्यापार राम्रो हुनसक्छ भन्ने कुराहरू हो। अनि राम्रो व्यापारमा चाहिँ राम्रो गर्दैछ भने तिनीहरूलाई गिफ्ट दिने कुराहरू छ नि त, हुन्छ नि। तपाईँहरूले बिजनेस गर्नुभएको छ भने त्यो यो खालको कुराहरू हुन्छ होइन। ल त्यो कुराहरू हेर्ने। त्यस्तै गरेर अर्को सेल्स फोर्स प्रमोसन भनेको छ, बिक्री बल बढोन्नति भनेको छ। यसमा चाहिँ बोनस एन्ड कमिसन्सका कुराहरू, सेल्स फोर्स अफ कन्स्टेन्टका कुरा, कन्टेस्टका कुराहरू, यहाँ पनि गिफ्टको कुराहरू आयो। त्यस्तै गरेर सेल्स मार्केट मिटिङको कुरा, प्रमोसन किट्स होइन, प्रचार किटहरू, यो चाहिँ सेल्स फोर्सेस प्रमोसन्सभित्रका कुराहरू भए। यिनीहरू एक्चुअली सरर यी पोइन्ट्सहरूलाई हेर्ने हो भने हामीले यिनै हुन्। के रहेछन् त भन्दाखेरिमा sales promotion tools and techniques, प्रमोसन्सका tools र टेक्निक्स, सेल्स प्रमोसनका टुल्स र टेक्निक्सहरू के के हुन् भनेर भन्यो भने यी तिनवटा कन्ज्युमर प्रमोसन्स रहेछ, एउटा ट्रेड प्रमोसन रहेछ, अर्को सेल्स फोर्सेस प्रमोसन रहेछ। कन्ज्युमर प्रमोसन्सभित्र लगभग पाँच छ सातवटा कुराहरू छन्, पाँच पाँचवटा, तिन चारवटा, तिन चारवटा लेखिदिँदा भयो, 10 मार्क्समा आयो भने होइन। यी पोइन्ट्सहरूलाई यसो हेर्नु पऱ्यो। र हामीले अब यसरी च्याप्टर 1 देखि च्याप्टर 9 सम्मका लगभग लगभग धेरै क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कस गरेर भ्याइसक्यौँ होइन। अब हामीलाई डिस्कस गर्नु बाँकी सर्ट क्वेसन्सहरू छन्, अनि हामीले अब नेक्स्ट भिडियोमा सर्ट क्वेसन्सहरू, भेरी सर्ट क्वेसन्सहरू, ग्रुप एमा आउने खालका क्वेसन्सहरू हामीले डिस्कस गर्नेछौँ। तपाईँहरूले चाहिँ अब च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्नु होला भन्ने कुराहरू भयो। यो कुराहरू मजाले हेर्ने, पढ्ने। ल, keep watching, keep learning, keep rocking भन्ने कुराहरू भयो। अनि फेसबुक पेजलाई यसो फलो गरिदिने जस्ता कुराहरू गर्नु होला है त। ल ल, thank you very much.